नमस्कार। शोणितपुर खबरको विकास बहसका श्रृङ्खलाहरूमा हामीले थुप्रै यस्ता वार्ताहरू तपाईँहरू समक्ष गर्दै आएका छौँ, सुनाउँदै आएका छौँ। आज हामी विशेष गरेर चन्द्रागिरि वडा नम्बर 4 का वडा अध्यक्ष तथा नगर प्रवक्ता पनि हुनुहुन्छ कृष्णप्रसाद खड्गीसँग यो राजनीतिक वैचारिकी भन्दा पनि विशेषतः उहाँ एउटा जनप्रतिनिधिको रूपमा दुई पटकसम्म निर्वाचित भएर काम गरिरहँदाखेरि यहाँ आएका बदलाव र उहाँका अनुभव र उहाँले कल्पना गरे अनुसारको के कति काम हुन सके वा सकेनन् वा कस्ता प्रगतिहरू भए लगायतका विभिन्न कुराहरू हामी आजको वार्तामा गर्नेछौँ। कृष्णप्रसाद खड्गीज्यू, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
हजुरलाई पनि नमस्कार, हजुरलाई स्वागत छ।
विशेषतः मैले थोरै पृष्ठभूमिमा पनि बताएँ, यहाँ दुई पटकसम्म यो चन्द्रागिरि वडा नम्बर 4 को वडा अध्यक्ष पनि जितिसक्नुभयो र काम गरिराख्नु भएको छ, नगर प्रवक्ताको रूपमा पनि अहिले हुनुहुन्छ। यहाँले राजनीतिबाट नै यहाँ सुरुवात त गर्नुभयो होइन, थोरै यो जनप्रतिनिधि हुने चाहना होइन, यो राजनीतिमा अलिकति आउने चाहना चाहिँ कसरी सुरुवात भयो, कसरी यो क्षेत्रमा आउनुभयो?
अब यो मलाई चाहिँ यो राजनीतिमा आउन भन्दा पनि म सामाजिक कार्यकर्ता थिएँ। 2054 सालमा साबिक थानकोट गाविस हुँदा हाम्रो वडा नम्बर 9 मा म वडा अध्यक्ष थिएँ त्यो बेला पनि। र त्यो बेला पनि मलाई त्यो वडा अध्यक्ष हुने र मैले चाहिँ राजनीतितिर प्रवेश गर्ने मैले सोचेको थिएन। म आफ्नै व्यापार बिजनेसमा र आफ्नै साथीहरूसँग रमाइरहेको अवस्थामा थियो। र तत्कालीन चाहिँ हामी यो टेकानपुर एरिया र यो हाम्रो शिलाफल एरिया वडा नम्बर 9 मा पर्छ।
हजुर।
र हाम्रै वडावासीहरूको सल्लाहले दाइ तपाईँले अलिकति राजनीति पनि हेर्नु पर्यो, सामाजिक सेवा पनि हो, सेवातिर लाग्नु पर्यो भनेपछि मैले 2054 सालमै यो सामाजिक सेवातिर लाग्ने हाम्रो वडावासीको विचारलाई मैले आफ्नो कर्तव्य सम्झेर म अगाडि बढेँ र फलस्वरूप 2054 सालदेखि स्थानीय जनताको सेवा गर्ने मैले मौका पाएँ। वास्तवमा अहिले पनि म राजनीति भन्दैन, यो सेवाकै काम हो। यो सेवालाई नै धर्म मानेर म अगाडि बढिरहेको छु। र त्यसपछि 2073 साल अन्तिममा चुनाव भयो। त्यो लगत्तै हामीले यहीँको स्थानीय साबिक थानकोट गाविसमा त्यसपछि नगरपालिका भइसकेपछि हाम्रो सबै पार्टीका प्रतिनिधिहरूले चाहिँ तिमीलाई चाहिँ राम्रो पनि छ, अब उठ्न त सबै पार्टीबाट उठ्छन्, तर तिमीले चाहिँ यो क्षेत्रमा गयो भने सबै जनताले न्याय पाउँछ भन्ने बोलीहरू आउन थाल्यो। र त्यसकारण मैले अब मेरो अलिकति बिजनेस थियो र आफ्नो चाहिँ दुई चारवटा कम्पनीहरू पनि थिए र मेरो 5-7 जना एउटा टिमवर्क पनि थियो। मैले उहाँहरूसँग पनि सोधेँ, यस्तो यस्तो अफर आयो वडा अध्यक्षको लागि के गरौँ भनेपछि साथीहरूले पनि हुन्छ अब सेवा गर्नुपर्छ, अब यो पैसा मात्र ठुलो कुरा होइन, सेवाबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरा मनसाय देखेर फेरि मैले 73 सालको जेठ महिनामा जस्तो लाग्छ चुनावमा मैले भाग लिएँ। र त्यसमा पनि मलाई सबै जनताले, सबै स्थानीयवासीहरूले, प्रतिपक्ष विभिन्न दलका मान्छेहरूले पनि मलाई राम्रो सहयोग गरे। आफ्नो आफ्नो राजनीति त आफू आफूले गरे, तर चुनावको दिनमा हामी यस्तो सभ्य र भव्य तरिकाले हाम्रो चुनाव सम्पन्न भयो। त्यो सायद अरू ठाउँमा यस्तो भएन होला। हामी सबै राजनीतिक पार्टी मिलेर एउटा राम्रो परम्परा र राम्रो यो राजनीति परिपक्वता देखायो सबैले। र त्यसैको फलस्वरूप म नगरपालिका भएपछि पहिलो वडा अध्यक्ष बने।
46 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा विशेषतः आफ्नो गाउँ आफै बनाऊ लगायतका विभिन्न नारा हुँदै स्थानीय तह चाहिँ स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्ने बिस्तारै त्यो सुरुवात भयो। र 72को संविधान आएपछि त संविधान त नेपाल 63कै अन्तरिम संविधानदेखि नै नेपाल चाहिँ सङ्घीयतामा प्रवेश गर्यो। सङ्घीयतामा प्रवेश गरिसकेपछि स्थानीय तह चाहिँ स्थानीय सरकारको रूपमा अगाडि बढ्यो। यहाँ चाहिँ 54 सालदेखिको यो स्थानीय तहमा प्रतिनिधि भएर आउँदै गर्दाखेरि 64 सालसम्म, 54देखि 64 सालसम्म त अलि फरक खालको अवस्था थियो नि, त्यो र अहिलेको अवस्थामा कति फरक पाउनुभयो?
तपाईँको निकै फरक पाएँ मैले। हामीले पञ्चायतकाल पनि, हामीले भाग्यमानी पुस्ता पनि हो, पञ्चायतकाल पनि देखेँ हामीले, राजतन्त्र पनि देखेँ, गणतन्त्र पनि देखेँ, प्रजातन्त्र पनि देखेँ। यो सबै चिजहरू देखिरहँदाखेरि हामीले 73 सालमा जब चुनाव जितेर आइसकेपछि हामीमा ठुलो चुनौती थियो जनप्रतिनिधिहरूमा, किनभने 12-15 वर्ष माओवादीको द्वन्द्वकाललाई मिलाएर भर्खर जनप्रतिनिधिहरू पसेको बेला र त्यो बेला नियम कानुनदेखि लिएर तपाईँको कुनै पनि पूर्व निर्माण कामहरू सबै बन्द भएको अवस्थामा हामी जनप्रतिनिधि भएर आएँ।
हो
र त्यो चुनौतीलाई सामना गर्नलाई सबैको सहयोग नभइकन हामीले सक्दैनथ्यौँ। तर भाग्यवश हामी नगरपालिकामा तत्कालीन अवस्थामा सबै जनताको हामीले सुझाव र उहाँहरूको सहयोगबाट हामी अगाडि बढ्यौँ। र त्यो बढ्ने क्रममा करिब एक वर्ष जति हामी तत्कालीन नियम कानुन बनाउन, त्यसमा चाहिँ अब कर्मचारीसँग चाहिँ मिलेर काम गर्न, त्यो सहजीकरण गर्न निकै गाह्रो र त्यसलाई नियम
हो, सुरुमा त कर्मचारी र जनप्रतिनिधिविदको जो समायोजनमै अलिकति अप्ठ्यारो थियो।
गाह्रो भयो। अनि त्यो कर्मचारी ठुलो कि जनप्रतिनिधि ठुलो जस्तो ग्यापको अवस्था थियो। त्यसलाई चिर्नको लागि हामीले नियम कानुन बनाउँदै एक वर्ष लगाएर अलिकति विकास निर्माण काममा पाइला अघि सारेका थियौँ। हाम्रो 15वटा वडामा 72 सालमा भूकम्पले सब भवनहरू थलिएको पनि अवस्था थियो हजुर।
हो।
अनि त्यो बेला हामीले कोठामा, एउटा भाडाको कोठामा बसेर कार्यालय सञ्चालन गर्ने अवस्था थियो र त्यो कार्यालय सञ्चालन गरिरहँदाको अवस्था र त्यो बेलाको दुःखको भोगाइ हेर्दाखेरि यो अवस्थासम्म आउला कि नआउला भन्ने हामीमा विचार थियो। र जस्तै गरे पनि नगरपालिकाभित्रको सबै सामाजिक कार्यकर्ता, सबै पार्टीको सहयोगबाट हामीले त्यो अफिस सञ्चालनदेखि लिएर विकास निर्माणतिर अगाडि सरेको मात्र केही थियौँ। ठ्याक्कै 75को अन्तिममा कोभिड जस्तो महामारी रोग संसारभरि आएको र नेपाल पनि त्यसमा अछुतो हुन सकेन। नेपालमा सबै ठाउँमा अब हाम्रै चन्द्रागिरि नगरपालिकाभित्र कोभिडले धेरै मेरा मित्रहरू पनि बिते र त्यो डरलाग्दो अवस्था पार गर्नलाई हामीलाई निकै कष्ट भएको थियो र तत्कालीन अवस्थामा करिब एक वर्ष हामीले त्यो कष्ट पार गर्नलाई सबै नगरपालिकाको हाम्रा मतदाताहरूको घर घर जाने अवसर पायो। हामीले सबैलाई सम्झाउने, बुझाउने, औषधि मूलक अप्ठ्यारोमा पुग्ने कुराहरू हामी कसैलाई थकाइ लागेन। सब 15 वडाका वडाध्यक्ष, जनप्रतिनिधिहरू, मेयर, उपमेयर एक आपसमा सहकार्य गर्दै त्यसपछि अलिकति विकास निर्माणको काम अगाडि बढ्यो। हामीलाई लागेको थियो हामी पनि कोभिडमा चाहिँ त्यही रोग लागेर बित्ला कि जस्तो लागेको थियो। हाम्रो मेयर साहबलाई पनि कोभिड लागेर उहाँ पनि 15-16 दिन थला पर्नुभयो र त्यो बेला हामीले नगरपालिकाभित्र 3टा आइसोलेसन सेन्टर खोलेका थियौँ र हामी लगातार त्यो रोगदेखि डर नमानिकन त्यो आइसोलेसन सेन्टरमा हामी सबै जनप्रतिनिधिहरू त्यहाँ बसेर सबैको सेवा गर्ने मौका पायो र त्यो अवस्थालाई पार गरेर अनि त्यसपछि हामी आफ्नो विकास निर्माणतिर लाग्यौँ। वडा नम्बर 4 को चाहिँ मैले आफै र हाम्रो वडा समिति र उपभोक्ता समितिहरू सबै मिलेर पुरानो संरचनालाई चाहिँ हामीले नयाँ बनाएर मैले देखाएँ र सबै नगरपालिकाको हाम्रो कार्यपालिका सदस्यले सहयोग पनि गरे र हामीलाई त्यो 1-2 वर्षमा त्यो भवनमा बसिसकेपछि सबै ठाउँमा वडा कार्यालय बनाउने पनि निरन्तरता भयो। अब विकास निर्माणको काम गर्दाखेरि सबै ठाउँमा सन्तोषजनकै काम भए। हामीले शिक्षामा चाहिँ सबै स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा सम्पूर्ण नगरपालिकाभित्रका स्कुलहरूमा पूर्वाधार तयार गर्ने चाहिँ पूर्वाधारहरू हामीले बनायौँ। अब त्यो हामीले शिक्षामा यो पूर्वाधारहरू मात्र तयार गरेर नहुने रहेछ।
शिक्षामा पूर्वाधार त तयार भए, सामुदायिक विद्यालयहरू हेर्दाखेरि असाध्यै राम्रो, बिल्डिङ पनि राम्रो सबै बने, तर विद्यार्थी चाहिँ भएनन् भन्ने गुनासो पनि फेरि रहिरह्यो।
तपाईँको कुरा ठिकै रह्यो। अब वास्तविक भन्ने हो भने तपाईँको नगरपालिकाको झन्डै झन्डै 33% जति बजेट सामुदायिक शिक्षामा खर्च हुन्छ र हाम्रो दुई चारवटा स्कुलहरू यस्तो छन् कि नेपालको नाम चलेका सामुदायिक स्कुलमा फर्स्ट सेकेन्डै छन् हाम्रो नगरपालिकाभित्र। बलम्बु मावि, हाम्रो मङ्गलोदय मावि, प्रभात मावि, अहिले तपाईँको यो बाट भन्ज्याङमा 2 नम्बरमा भीम मावि, यस्तो 8-10 वटा हामीले राम्रैसँग सञ्चालन गरेका छ र त्यो बोर्डिङ निजी स्कुलभन्दा कम छैन। र कतिपय स्कुलहरूमा अब हामीले त्यो शिक्षामा लगानी गरेको खेर गएको महसुस भइरहेको छ। अहिले चाहिँ हामीले 2 वर्ष अगाडिदेखि नर्सरी कक्षादेखि सबै स्कुलमा सञ्चालन गर्दै आएका छौँ र तिनीहरूलाई खाने, बस्ने, खेल्ने, अझ नगरपालिकाभित्र तपाईँ सामुदायिक स्कुलका बच्चाहरूलाई 5 कक्षासम्मलाई हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। 50 रुपियाँ चाइना फाउन्डेसनले दिन्छ, 20 रुपियाँ हाम्रो नगरपालिकाले खाजाको पनि व्यवस्था गरेका छ।
यो चाहिँ सम्पूर्ण नगरपालिकाभित्र।
नगरपालिकाभित्रको विद्यार्थीहरूलाई हामीले खाने व्यवस्था गरेका छ। अब त्यसको नतिजा आउनलाई चाहिँ अलिकति समय लाग्छ। तपाईँले भन्नुभयो जस्तो लगानी अनुसारको चाहिँ फल प्राप्त गरेका छैन। अब त्यस्तै स्कुलहरूमा हामीले अहिले करिब करिब 70%लाई चाहिँ राम्रो बनाइसकेका छौँ।
यसरी हेरौँ न, यहाँले दुईटा कार्यकाल वडा अध्यक्ष भएरै चलाएको वडा नम्बर 4 लाई अलिकति केन्द्रीकृत गरेर हेर्दाखेरि स्वास्थ्यका क्षेत्रमा चाहिँ तपाईँ सुरुमा आउँदा कस्तो थियो र अहिले के परिवर्तन भयो?
स्वास्थ्यको क्षेत्रमा पनि हामीले निकै परिवर्तन भएको छ। अब हामीले पहिला एउटा सानो स्वास्थ्य चौकी हाम्रो त्यहाँ गणेश थाना थियो, त्यसबाट हामीले सुरु गरेका थियौँ। नगरपालिकाभरिमा सबै ठाउँमा स्वास्थ्य चौकी भएको, तर त्यसमा औषधि आपूर्ति गर्ने अनि तपाईँको यो भिटामिनहरू खुवाउने कुराहरूमा चाहिँ अलिकति अपुग अपुग हुन्थ्यो। र हामी साबिक गाविसबाट चाहिँ नगरपालिका हुनासाथै तपाईँको 15 वडामा यो औषधिको आपूर्ति र स्वास्थ्य चौकीको व्यवस्थापन र अहिले हामीले हस्पिटलको व्यवस्थापन, यो अहिले हाम्रो थानकोट हस्पिटलमा यो प्राथमिक थानकोट हस्पिटल भन्छ, यो नगरकै हस्पिटल हो, नगर अस्पतालमा हामी सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ अहिले बिमाको पनि सेवा भइरहेको छ।
नगर अस्पतालको रूपमा विकसित।
नगरवासीले सायद कल्पना गरेका थिएन होला हामी नगरपालिकाभित्र पनि हस्पिटल हुन्छ भन्ने कुरा, तर अहिले हाम्रो स्वास्थ्य मन्त्रालयबाट नगरपालिकाभरिको नगर स्तरीय हस्पिटलमा टोखा 1 नम्बर भयो। अहिले 2 नम्बरमा हाम्रो हेर्दाखेरि हाम्रो चन्द्रागिरि नगरपालिका छ। थिमीले पनि सुरु गरिसकेका छ, थिमीको पनि गुणस्तर राम्रो छ। त्यो हामी थिमी टोखा हेरेरै हाम्रो यो नगर अस्पताल हामी बनाउँछौँ र अहिले असार महिनादेखि हाम्रो नयाँ बिल्डिङ पनि बन्दैछ, नयाँ भवनमै सार्छौँ हामी र त्यसलाई गुणस्तरीय कसरी बनाउन सक्छ भनेर नगरपालिकाले अहिले सोचिरहेको छ। अहिले हालसालै तपाईँ 15 वडामा हामीले 15 जना डाक्टर राख्ने व्यवस्थापन गरेका छौँ। सबै स्थानीयवासीहरूले डाक्टरी सेवा
त्यो चाहिँ वडा स्वास्थ्य चौकीमा डाक्टरको व्यवस्था,
डाक्टरको व्यवस्था गरिरहेको छु। अहिले त्यो अहिले भइरहेको छ। अहिले स्वास्थ्यमा पनि एउटा नगरपालिकाले फड्को मारेको छ। हाम्रोमा आइसियुको व्यवस्थापन छैन, होइन, हामीले साधारण प्राथमिक उपचार हुने मात्र यहाँ गरिरहेको छु। अहिले हस्पिटल भइसकेपछि आइसियु भेन्टिलेटरको व्यवस्था जबसम्म हुँदैन तबसम्म चाहिँ ठ्याक्कै अलिकति शङ्का लाग्ने बिरामी चाहिँ हामी यहाँ राख्दैनौँ र त्यसको व्यवस्थापनको लागि हामीले अहिले सशस्त्र प्रहरीमा हामीले अफर गर्ने गरेका छ। सशस्त्र अस्पतालमा अफर गर्ने गरेका छु र उहाँले पनि हामीलाई यहाँ स्थानीय नगरपालिकाको बिरामीहरूलाई राम्रो सेवा दिइरहेको छ।
सशस्त्रको अस्पतालमा। सशस्त्रको अस्पतालमा चाहिँ त्यो सशस्त्रको त आफ्नै अस्पताल भइहाल्यो, छुट्टै उसको कार्यविधि होला। त्यसमा नगरपालिकाले नि केही उहाँहरूसँग सहकार्य गरेर यहाँ नगरवासीलाई चाहिँ केही छुट अथवा त्यस्तो केही छ?
अहिले सशस्त्रसँग हामी उहाँहरूको सहकार्यमा काम गरिरहेका छौँ। अहिले तपाईँको हामीले 20-30 लाख रुपियाँ औषधि व्यवस्थापन गर्नको लागि अनि हाम्रो स्थानीयलाई चाहिँ 20-30% चाहिँ सहुलियत दर गर्ने भनेर हामीले मौखिक सहमतिहरू गरिरहेका छौँ। अब कुनै कुनै लक्षित वर्गलाई चाहिँ हुनै नहुने वर्गलाई पनि छुट्याएर निःशुल्कको व्यवस्था पनि गरिरहेका छौँ। र उहाँहरूकै सहकार्यमा अहिले हामीले डायलिसिस मेसिनले पनि हामीले 7वटा उहाँहरूलाई उपलब्ध गराइदिएका छौँ। अब यहाँ हामीले डायलिसिसको चाहिँ यहाँ व्यवस्था गरेको, त्यो डायलिसिस मेसिन राख्नको लागि पनि विशेषज्ञ डाक्टर अनि त्यहाँबाट आइसियु अनिवार्य चाहिने, भेन्टिलेटर चाहिने भएको हुँदा उहाँसँग सहकार्य गरेर हाम्रो स्थानीय बिरामीहरूलाई डायलिसिस गर्नको लागि त्यहाँ चाहिँ फ्री गरिदिनुपर्छ भनेर हामीले उहाँलाई चाहिँ प्रस्ताव राखेको छौँ।
शिक्षामा कुरा गर्दा यहाँले अघि नै पनि सामुदायिक विद्यालय, धेरै सामुदायिक विद्यालयहरू प्रगतितर्फ उन्मुख भएको कुरा गर्नुभयो। तथापि केही विद्यालयहरूमा अझै पनि जस्तो भनौँ न चुनदेवी यहाँ हजुरकै ओडामै भएको सामुदायिक विद्यालय जो मेयर साहब आफैले पनि पहिला पढाउनु भएको विद्यालय हो, यो जस्ता विद्यालयहरू जहाँ विद्यार्थी सङ्ख्या पनि अलिकति कम छ र सुधारका कार्यहरू धेरै गर्नुपर्ने छ, त्यस्ता विद्यालयलाई फोकस गरेर यहाँहरूको केही कार्यक्रम छ?
त्यो अहिले मेरै वडामा पर्ने चुनदेवी स्कुलको चाहिँ कुरामा चाहिँ के भयो भने पहिले मेयर साहबले पढाउनु हुन्थ्यो, त्यो 600-700 विद्यार्थी हुन्थ्यो। अहिले चाहिँ बिचमा यो व्यवस्थापन समिति चाहिँ अलिकति राम्रो भएन र सबैभन्दा स्कुल स्थानीय स्कुललाई चाहिँ राम्रो गर्नको लागि अभिभावकहरूको ठुलो भूमिका हुन्छ। त्यो अभिभावकको भूमिका भर पर्ने भएकोले यो अहिले त्यहाँ अभिभावकहरू प्रायः जस्तो त्यहाँको चाहिँ हाम्रो तामाङ लामा समुदायहरू चाहिँ त्यहाँ पहिले पढ्थे, अहिले त्यो पढाइ त्यहाँ स्थानीयले त्यहाँ पढ्दैन, बाहिरबाट आउने कोठामा बस्ने उनीहरूले मात्र पढ्ने भयो। र त्यसकारण यो 8-10 वर्षको अन्तरालमा चाहिँ त्यहाँको विद्यार्थी घटेकै हो, त्यो साँचो हो तपाईँले भन्नुभएको। अहिले हामीले यस सेसनदेखि चाहिँ अहिले नयाँ भर्ना, त्यो खाजाको व्यवस्थापन, त्यहाँको चाहिँ शिक्षकहरूको हाजिरी, क्वालिटीको शिक्षकहरू र कसरी पढाउने भन्ने कुरा अहिले नगरपालिकाको अनुगमन टोलीले विशेष ध्यान दिएर बसेको छ। अहिले तपाईँले भने जस्तै अहिलेको नगरपालिकाभित्रको सबै सामुदायिक स्कुलभन्दा यो हाम्रो चुनदेवी सबैभन्दा लास्टमा पर्यो। मैले त्यो एउटै एउटा सामुदायिक स्कुल छ, मैले राम्रोसँग हेर्ने पनि अलिकति अब पढाउने ठाउँमा मैले सधैँ नजर राखिरहनु पनि सकिनँ र अहिले चाहिँ मैले विशेष भूमिकामा बसेर त्यसलाई चाहिँ राम्रो बनाउने प्रयास गरिरहेको छु र त्यो प्रयास अब यो कहाँसम्म पुग्छ, मैले चाहिँ अहिले दिल्ली गएर अनुगमन जस्तो गरेर बसिरहेको छु। त्यसकारण यसलाई चाहिँ अलि राम्रै बनाउनु पर्छ।
शोणितपुर क्षेत्रको ऐतिहासिक महत्त्व हामीले हेऱ्यौँ भने नेपाल महात्म्यदेखि लिएर यो स्वयम्भू पुराणदेखि लिएर हरेक क्षेत्रमा आउँछ होइन। अनि यहाँको यो सांस्कृतिक पक्षलाई यहाँका लिच्छवीकालीन शिलालेखहरू सबैभन्दा पहिला बसन्तदेवको शिलालेख पनि यहाँकै वडा नम्बर 4 मै प्राप्त भएको त हामीलाई अवगतै छ। तिनीहरूको संरक्षण, व्यवस्थापन र त्यो सांस्कृतिक महत्त्वलाई उजागर गर्न कसरी काम गरिराख्नु भएको छ?
यो तपाईँले निकै राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो थानकोट भनेको सोनितपुरै थियो होइन, सोनितपुर नाउँबाट थानकोट हुन आयो र त्यो बेलाको थानकोटको परिचय नेपालभरि हुने गर्छन्। अरू गाविसभन्दा अरू गाउँभन्दा थानकोटको परिचय बढी हुन्छन् र यो एउटा राजमार्गको ठाउँमा परेर पनि होला र यो अलि विकसित नाउँबाट पनि होला र अहिले यहाँको सांस्कृतिक महत्त्व पनि बढी भएको हुँदा यो अलि परिचित थानकोट नाउँ पनि छन्। र यहाँ अहिले हाम्रो पुरानो आदिनारायण मन्दिर अनि महालक्ष्मीको मन्दिर, गणेश मन्दिर, कोटघर सबै चिज यहाँको कोटघर र हाम्रो काठमाडौँ उपत्यकाको कोटघरमा सँगै यो बलि दिने चलन छ र त्यो बेलादेखि हामी त्यो जोडिया छौँ।
कान्तिपुर भनौँ होइन, हाम्रो शोणितपुर भनौँ, त्यो बेला चाहिँ कान्तिपुर र शोणितपुर चाहिँ जोडिएको नाउँहरू। र त्यो अवस्थादेखि अहिले हाम्रो कोटभर व्यवस्थापन एउटा छ, त्यसले चाहिँ ऐतिहासिक कामहरू, परम्परा चलाउने कुराहरू र यो सांस्कृतिक कार्यक्रमहरू कोटघर व्यवस्थापनबाट सञ्चालन हुन्छ। र त्यहाँ अहिले हामीले महालक्ष्मी जात्रा, हामी सिन्दुर जात्रा भन्छौँ, त्यो एउटा पुरानो जात्रा हुँदै आएको र बिचमा हामीले यो जनप्रतिनिधि नहुँदाखेरि विभिन्न जात्रा पात्रा चलाउनलाई नै गाह्रो, तपाईँ युवा मान्छे पलायन भएको अवस्था र त्यो संस्कृतिको महत्त्व बुझाउने मान्छे नभएको अवस्था, त्यो 15 वर्षमा ग्याप भइसकेपछि हामीले जात्रा चलाउनु पनि साह्रै गाह्रो भइसकेको थियो। र हामी निर्वाचित भएर आइसकेपछि त्यो सांस्कृतिक काम, ऐतिहासिक कामलाई चाहिँ अहिले त्यो धरोहर अहिले सबै युवाहरू अगाडि गएर सबै बाजागाजा बजाएर आउँदा सबै युवाहरूले त्यो कोटघर व्यवस्थापनमा हुने हाम्रो 9 दिन यो दसैँमा 9 दिनसम्म जागराम बस्ने, काल राति बस्ने त्यो व्यवस्थापन गरिरहँदा अब त सांस्कृतिक कामहरू बाँचिन्छ जस्तो लाग्छ। अहिले हामी दहचोकमा हामी फुलपाती लिन जान्छौँ दसैँमा, फुलपाती लिन दहचोक र थानकोटको त्यो पनि एउटा परम्परा ऐतिहासिकै छ। त्यहाँ मगर जातिहरूले हामीलाई फुलपाती दिएर पठाउँछन् र त्यो फुलपातीको दिनदेखि हामी त्यहाँ कोटघरमा जागरण बस्छौँ र कोटघर व्यवस्थापन समितिले त्यसलाई सञ्चालन गर्छ। त्यो एउटा सांस्कृतिक ऐतिहासिक सम्बन्ध पनि हामी दहचोकसँग छ। र त्यसकारण हाम्रो कार्यकालमा मेरो विचारमा जुन चाहिँ लोप हुनै लागेको सांस्कृतिक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरे। अब यो मलाई त खुसी केमा लाग्छ भने कमसेकम युवाहरूलाई जात्रा पर्वमा हामीले युज गर्न पायौँ। र हाम्रो अहिले यता शोणितपुर भन्थे, उता एउटा टेकानपुर एउटा गाउँ छ, त्यो फेरि अलग्गै पहिचान भएको, त्यसलाई पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ। त्यहाँको भाषा सांस्कृतिक त्यसलाई विशेष ध्यान दिएर हामीले त्यो चाहिँ इतिहासमै टेकानपुर भनेर उल्लेख गरेको पाइन्छ। त्यो यो हामी यता शोणितपुर भनिरहँदा यता टेकानपुरलाई छुट्याउन मिल्दैन। हामी चाहिँ एउटै संस्कृतिमा हुर्किएको र अलग पहिचान बोकेको टेकानपुर पनि छ हामीसँग।
विशेषतः संस्कृतिकै कुरा गर्दाखेरि यहाँ चाहिँ गोपाल वंशदेखिकै कुरा, गोपाल वंश ताका त यो राजधानी नै भएको भन्ने पनि हामी पढ्न पाउँछौँ। त्यही अनुसार यहाँ गोपालीहरूको पनि बसोबास छ, बलामीहरूको पनि बसोबास छ, महर्जनहरूकोदेखि लिएर होइन समग्र नेवार सम्प्रदायको। र यहाँले भर्खरै जोड्नु भएको जस्तो दहचोकदेखि मगरहरूको त्यहाँको यहाँ एक हिसाबले त त्यो सांस्कृतिक जोड जुन भएको छ त्यो असाध्यै राम्रो हो। त्यसलाई पर्यटनसँग जोड्न चाहिँ के गर्नुभएको छ? त्यसलाई पर्यटकीय हिसाबले पनि त ए हाम्रो यहाँ चाहिँ यस्तो छ है भनेर प्रचार गर्न सकियो भने त्यसले आर्थिकदेखि लिएर हरेक क्षेत्रमा सहयोग गर्थ्यो नि, त्यसमा चाहिँ नगरपालिकाले कसरी काम गरिरहेछ?
अब त्यसलाई चाहिँ हामीले वडा नम्बर 1 दहचोक पऱ्यो होइन, त्यो इन्द्र जात्राको दिनमा त्यहाँ पर्व लाग्छ एउटा। अर्को चाहिँ हामीले दसैँमा हामीले फुलपाती लिन जाँदाखेरि पर्व लाग्छ। त्यहाँको पर्यटन व्यवसायलाई चाहिँ कसरी प्रबन्धन गर्ने भन्ने कुरामा अब हामीले 51 कति हामी यो 51 सालदेखि त्यहाँ 51 सालमा पर्यटन वर्ष मनाएको थियो। गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको जस्तो लाग्छ, म त्यो पुगेको थिएँ। अनि त्यो कुराहरू पर्यटनसँग जोडेर हामीले विकास गर्नुपर्छ भन्ने कुरामा अहिले हामीले बाटोघाटो पुर्याइसकेँ। होटेलको व्यवस्थापनहरू क्रमिक रूपमा भइरहेको छ। अहिले तपाईँको शुक्रबार र शनिबार हेऱ्यो भने त्यहाँको व्यापार व्यवसाय बढेको छ। र अहिले पर्यटनसँग जोड्नको लागि हामी यो चन्द्रागिरी हिल्सको पर्यटकसँग पनि त्यो जोड्ने हाम्रो प्रयासहरू जारी छ। र यहाँ अहिले 2 घन्टा चन्द्रागिरी हिल्स गएर बस्ने मान्छे दिनभरि घुम्ने प्याकेज बनाउने भन्ने हामीले सोचाइरहेको छ। र त्यो सोचाइलाई अस्ति भर्खर हामीले दसैँमा फुलपाती लिन जाँदाखेरि 2-4 जना पर्यटकहरू पनि लिएर गएका थिए, हामीले युवा पनि लिएर गएका थिएँ। त्यहाँको वडासित एउटा भोज पनि आयोजना गरेको थियो। त्यसलाई चाहिँ हामीले पर्यटनमा चाहिँ अगाडि बढाउन सक्यो भने आर्थिक रूपमा पनि हामी सबल र प्रबल हुने थियौँ।
यो सांस्कृतिक रूपान्तरणको कुरा गर्दा कस्तो देखिन्छ भने पछिल्लो समय युवाहरू पनि असाध्यै उत्साह साथ सांस्कृतिक पर्वहरूमा जुटेको त देखिन्छ होइन, तर बाजागाजा यो रमाइलोमा मात्रै सीमित भएर त्यो सांस्कृतिक महत्ता, यसको सांस्कृतिक पक्षबारे चाहिँ अलि अनभिज्ञता भयो कि जस्तो पनि देखिन्छ क्या, त्यसलाई जोड्न के गर्नुभएको छ?
त्यही शिक्षाको कमजोरी हो। हेर्नुहोस्, यहाँ अहिले म पढ्दाखेरि यहाँ प्रत्येक चाडपर्वको महत्त्व के भनेर मैले पढाएको थिएँ। हाम्रो नेवारी पढाउने सिस्टम थियो त्यो बेला। त्यो नेवारी सँगसँगै जनजातिको संस्कृति पनि पढ्नु पर्थ्यो होइन। हाम्रो यो जात्रा कसरी भएको, यो दसैँ कसरी जात्रा मनाउने, हाम्रो जात्रा कसरी मनाउने, अनि रातो मच्छिन्द्रनाथको जात्रा किन मनाइयो, अनि भक्तपुरको जात्रा किन मनाइयो होइन भन्ने कुरा हामीले पढ्नु पर्थ्यो। यो पढ्ने काम चाहिँ क्रमिक रूपमा घट्दै गयो। त्यो चाहिँ हाम्रो संस्कार सिकाउने पाठ्यपुस्तकै भएन। त्यसकारण त्यो संस्कार नभएर अहिले युवाहरू विचलित भएका छन् होइन। अब उसले देउता बोक्छन्, त्यो ताला छैन, बाजा बजाउँछ ताला छैन, त्यसको महत्त्व बुझ्नुपर्छ। त्यो महत्त्व नबुझेपछि यो अहिले युवाहरूले चाहिँ महत्त्व नबुझेर हो। र अहिले हामीले नगरपालिकामा पाठ्यपुस्तकमै व्यवस्थापन गर्ने भनेर नेवारीको कल्चर र तामाङको कल्चर चाहिँ पाठ्यपुस्तकमै व्यवस्था गर्न लागेको छ।
यो चाहिँ किन यति ढिलो भयो प्रवक्ताज्यू? यो स्थानीय तहले स्थानीय पाठ्यक्रमको रूपमा कक्षा 8 सम्म पढाउने एउटा छुट्टै विषयको कतिपय नगरपालिकामा त धेरै अगाडिदेखि पाठ्यपुस्तकै आइसकेको अवस्था छ होइन, यो चन्द्रागिरीमा चाहिँ के भयो यसबारेमा?
यो पाठ्यपुस्तक चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि विभिन्न समुदायसँग वार्तालाप गर्नु पर्यो। त्यहाँको फेरि संस्कृति बुझेको मान्छे हुनु पर्यो, त्यहाँको चाहिँ रहनसहन बुझेको हुनु पर्यो। किताबमा छापेर अलिकति मिलेन भने पछि सच्याउनु त मिलेन। त्यसैको लागि अहिले 2 वर्षदेखि हामी त्यसमा लागिरहेका छौँ। अब यसपालि बल्ल त्यसको चाहिँ निष्कर्ष निस्क्यो र बाहिर चाहिँ कुनै ठाउँमा भएको होला, तर यहाँ चाहिँ अब यसपालिदेखि पाठ्यपुस्तकमा आउँछ। त्यो ढिलै भए पनि राम्रो पाठ्यपुस्तक होस् भन्ने हिसाबले अलि ढिलै भएको हो। हाम्रो
यो वर्षबाट आउँदैछ यो।
यो वर्षबाट आउँदैछ।
अलिकति अब कृषिका कुरा गरौँ। किन पनि कृषिका कुरा गरौँ भने यो सहरीकरण विकास हुँदै गए पनि यहाँ थुप्रै कृषकहरू हुनुहुन्छ, पशुपालनदेखि लिएर टनेलमा खेती गर्ने थुप्रै कृषकहरू हुनुहुन्छ। कृषिमा चाहिँ नगरपालिकाले कसरी काम गरिरहेछ र विशेषतः यहाँको ओडाले कसरी काम गरिरहेछ?
कृषि तपाईँको नेपाल राज्य अधिराज्यभर हामी कृषि प्रधान देश भन्छौँ। हामी बच्चादेखि नै पढेर आयौँ होइन। अब त्यो कृषि प्रधान देश बनाउनुको लागि त्यसलाई संस्थागत के के चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राज्यले नै राम्रोसँग निर्णय निकाल्न सकेन। नारामा कृषि प्रधान देश भनियो होइन, काममा चाहिँ कृषिको नाउँमा केही पनि भएन।
देश भयो,
तपाईँको तराईको त्यत्रो फाँटहरू छन्, हामीले कृषि प्रधान बनाउनु भन्दा युवाहरूलाई विदेश पलायन गराउने मात्र काम भयो पक्कै पनि।
पक्कै पनि।
त्यो कारणले हामीले कृषि गर्न सकेनौँ। र तपाईँको कृषिबाट स्वावलम्बन भन्ने विषय एउटा थियो। स्वावलम्बन, आफू स्वावलम्बन कसरी हुने, विदेशमा निर्भर नहुने र स्वावलम्बन कसरी बन्ने भन्ने एउटा ज्ञानको त्यो पाठ्यपुस्तक पनि राखेनौँ हामी। हामीमा के रह्यो, छोराले इङ्ग्लिस बोल्न जानेपछि ऊ विद्वान भयो होइन, मेरो छोराले इङ्ग्लिस पढ्यो, मेरो छोरा विद्वान भयो भन्ने मान्यतामा बढी गयो र हाम्रो समाज पनि त्यहीतिर पछि लाग्यो। र अहिले हाम्रो नगरपालिकाभित्र पनि हेर्नुहोस्, दुःख लाग्छ। मेरो पनि 2-4 रोपनी जग्गा छ, अहिले 2-4 रोपनी जग्गामा काम गर्नु पनि हामी सक्दैनौँ होइन। हामी कति रमाई रमाई खेत जोत्थ्यौँ, कति रमाई रमाई त्यो आली लाउँथ्यौँ, कति रमाई रमाई खाजा खान्थ्यौँ होइन। अहिले यस्तो अवस्था यो ल्याइदियो कि यो समाज, यो हाम्रो सरकारले नै भनौँ न होइन, हाम्रो गर्नुपर्ने एकातिर गयो अर्कोतिर। यो कृषिलाई चाहिँ
हामीले अलिकति यहाँलाई मैले रोकेँ। हामीले अस्ति मात्रै कृषकहरूसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, विशेषतः पशुपालक कृषकहरूसँग अन्तर्क्रिया गरेका थियौँ। उहाँहरूको गुनासो के थियो भने कृषि शाखाले अथवा पशु शाखा होला नगरपालिकामा पनि होइन, कृषकलाई दिने अनुदानहरू अथवा वितरण गर्ने औषधि होला वा भ्याक्सिन होला होइन, त्यो वितरण त गर्छ, बिउ बिजन पनि दिन्छ दिन त, तर समयमा कहिले हुँदैन। मङ्सिरमा लगाउनु पर्ने बिउ माघ फागुनतिर आउँछ, त्यो भएर त्यो दिएको व्यर्थै जस्तो भएको छ, उनले चाहिँ हामीले गऱ्यौँ भने जस्तो भएको छ, हामीलाई त्यसको कुनै अर्थ छैन भन्ने खालको गुनासो गर्नुभएको थियो कि।
अब तपाईँको त्यो बजेटमा व्यवस्थापन गरेको कृषिलाई यति अनुदान दिने, उसलाई बिउ बिजन दिने, उसलाई सिकाउने कुराहरू चाहिँ नगरपालिका गरेको छ। गरेर पनि त्यो सही टाइममा नपुग्ने तपाईँले भने यहाँ यस्तो एउटा खरिद प्रक्रिया भन्ने छ है, त्यो प्रक्रियामा छिरेपछि त्यहाँ जम्मै त्यो समस्या त्यहीँबाट सुरु भइगयो होइन। त्यो खरिद प्रक्रियाभित्र छिरेपछि अब तपाईँको हामीले त्यो प्रक्रियालाई चाहिँ विकेन्द्रीकरण गरेर वडा वडा पुर्याउनु पर्ने, त्यो नगरपालिकाभित्र केन्द्रित भयो होइन। अनि त्यहाँ केन्द्रित हुँदा टेन्डर सिस्टमदेखि लिएर तपाईँको अहिले अलिकति बिग्रियो भने कि यो जम्मै मुद्दा चल्ने, अनि अख्तियार आउने, अख्तियारको ऊ हुने भएपछि जम्मैको दर कलमै नचोप्ने, जागिर खाने, चोपेपछि केही गरे भयो।
अख्तियारमा
अब जनप्रतिनिधिहरूले प्रश्न उठ्छ।
गरेपछि प्रश्न उठ्ला।
मैले यो प्रस्ताव म चाहिँ निर्वाचित भएको एक वर्षपछि 76 साले जस्तो लाग्छ, यो हामीले उत्पादन गर्छौँ कृषि उपजहरू, तर बजारीकरण छैन। बजार गर्नु तपाईँले एक धार्नी आलुको चाहिँ उत्पादन गर्दाखेरि उसको चाहिँ 60 रुपियाँ परिसकेको हुन्छ, 60 रुपियाँ, तर उसले बेच्नुपर्छ 40 रुपियाँ।
बजारीकरणको समस्या पनि छ। हो
यो विडम्बना सबैको अगाडि छर्लङ्ग छ होइन। अब तपाईँको गोलभेडा अहिले उत्पादन हुन्छ, गोलभेडा उत्पादन उसको 30 रुपियाँ पर्छ प्रति केजीको, तर उसले जुन बेला चाहिँ बेच्छ ऊ 20 रुपियाँ बेच्नुपर्छ। त्यसकारण नगरपालिकाले एउटा गर्नै पर्ने काम भनेको चिसान केन्द्र,
हो, त्यो कोल्ड स्टोर स्थापना गर्ने।
कोल्ड स्टोर एउटा राखेर एउटा चाहिँ सबै कृषकहरूलाई स्टोरेज, त्यो त्यति अनुदान दिनुभन्दा त्यहाँ राखेको फ्री मोल राखिदियो भने त त्यहाँको भार तिर्नु परेन, उसको सामानको सुरक्षा गरिदियो भने त मूल्य राम्रो पर्छ, मूल्य राम्रो पाउँछ।
उसले मूल्य राम्रो पाएको बेला बेच्छ।
तपाईँको प्रदेश सरकारसँग मैले यही बिन्ती गरेँ, तपाईँहरूले यो प्रदेश सरकारले कृषिमा लगानी गर्ने भनेको पैसा दिने होइन, सामान दिनुहोस् न। सामान दिएर तपाईँले राम्रो सामान, गुणस्तरीय सामान, चिसान केन्द्र एउटा प्रदेशमा चाहिँ एउटा एउटा नगरपालिकामा एउटा एउटा चिसान केन्द्र राखिदिनु, त्यहाँ चिसान राख आफ्नो भाउ त पाउँथ्यो।
यो नगरपालिका आफैले चाहिँ गर्न नसक्ने हुँदो रहेछ।
नगरपालिकाले चाहिँ तपाईँले भने नगरपालिकाले गर्न सक्छ यसलाई। अब यहाँ अहिले हाम्रो नगरपालिकामा प्राथमिकतामा चाहिँ पार्नुपर्ने हो। अब यहाँ स्थानीय मान्छे कृषि गर्दैन, हेर्नुहोस्।
हो, यो पनि एउटा समस्या आएको थियो। यहाँ कृषक चाहिँ प्रायः जसो सुदूरपश्चिमतिरका होइन, बाहिरका किसानहरू, अनि यहाँ नगरपालिकाले चाहिँ स्थानीय नभएपछि हामीलाई अनुदान पनि दिँदैन, काम हामीले गरेका छौँ तर नगरपालिकाबाट केही पनि हुँदैन भन्ने खालको गुनासो पनि थियो।
हो, अब सबैको जग्गा जमिन भाडामा दिएको छ। अब त्यहाँ लेखेको छ स्थानीयलाई प्रमोट गर्नको लागि स्थानीय भयो भने दिने। अहिले मैले पनि मेरो वडामा 6-7 जना कृषकहरू छन्, म उहाँहरूलाई ट्र्याक्टर यताउता व्यवस्थापन गरिदिन्छु, तर गर्ने चाहिँ मान्छे फेरि बाहिरको मान्छेहरू बाला गरेका मान्छेले चाहिँ पाउँदैन त्यो कुराहरू।
ए
नपाउँदाखेरि त्यो नियमै बनाउनु पर्ने भयो होइन। अब यहाँ मान्छेले अहिले त हामीले युवा पलायन हुनुभन्दा युवालाई कृषि सम्बन्धी ज्ञान दिएर आधुनिकीकरणको कृषि व्यवस्थापन गर्नु पर्यो के
निर्वाहमुखी कृषि भन्दा पनि व्यावसायिक रूपमा।
निर्वाहमुखी। अब यो खालि काम चलाउ मात्रै भयो, तपाईँको आधुनिकीकरण अब देश कहाँबाट कहाँ प्रविधिमा अगाडि भइसक्यो हेर्नुहोस्। अहिलेको केटाकेटी भने प्रविधिमा रमाउने, त्यो प्रविधियुक्त कृषि भयो भने यहाँ बल्ल कृषि गर्छन्। अब तपाईँ पुरानै त्यही गोरु जोत्ने, पुरानै हलै जोत्ने काली हुन्छ।
त्यसमा चाहिँ यहाँले भनेको कुरो एकदमै ठिक हो। प्रविधि अथवा नवीन के के प्रविधिहरू आएको छ त्यो चाहिँ कृषिमा गर्ने कुरा, त्यसका लागि नगरपालिका कसरी अगाडि बढेको छ?
अब यस्तो छ, अहिले कुरा गर्न त यही गर्छु भनेर भन्न त सजिलो छ, तर कार्यान्वयन पछि ल्याउन चाहिँ साह्रै गाह्रो।
यो के हाम्रो कानुनले नै रोकेको हो कतिपय कुरा?
तपाईँको अहिले कानुन होइन, अहिले तपाईँको काम गर्ने मान्छे छैन। तपाईँ प्रत्येक घरमा हेर्नुहोस्, युवा पलायन छ, बुढाबुढी छन्, त्यो अब उसले काम गर्न सक्दैन होइन। अब कुनै पनि घर चाहिँ राम्रोसँग बसेर छलफल गरेर अगाडि बढ्ने ऊ छैन। अहिले तपाईँको हामी हुँदाखेरि भान्साघर चलाउँथेँ, भान्साघरमा एउटा डर हुन्थ्यो, बाउको अगाडि बसेर खान्थे, श्रीमान श्रीमती हुन्थे, बुहारी हुन्थे, भान्साघर बास्नाले युक्त जस्तो हुन्थ्यो। अहिले हामीले के गरेँ, त्यो समाजलाई किचन चलाइदिएँ कि किचन किचन भनेको विदेशी शब्द ल्यायौँ त त्यहाँ कचकच केही भएन। तपाईँको प्रत्येकको हातमा मोबाइल, घर परिवार
उसो त त्यो घरभित्र नै पनि के कसो भइरहेछ त्यो अन्तर्क्रिया नै नहुने, बोलीचाली नै नहुने अवस्था आइसक्यो।
भएन। किचन सुरु गऱ्यौँ हामीले, कचकच मात्र सुरु गऱ्यौँ। अब छोराको बाउसँग सम्बन्ध नहुने, कुरानी नहुने, यो दुःख पर्यो त्यो भरे के गर्ने भने सल्लाह नै भएन।
कुराकानी नहुने।
बच्चाहरूलाई अहिले के चाडपर्व आयो, के भइरहेछ, मेरो बाले चाहिँ के काम गरिरहेछ, मैले के सहयोग गर्नुपर्छ भन्ने कुरै भएन, संस्कारकै विकास भएन। त्यसकारण यो नगरपालिकाले मात्र गरेर हुने होइन, घरैदेखि चाहिँ यो सुरु हुनु पर्यो। र कृषि आत्मनिर्भर कसरी बन्ने र खेतीमा काम गर्न सकेन तर अरू काम त गर्न सकिन्छ नि, हामीले सक्ने काम पनि भएन क्या यहाँ।
र अलिकति पूर्वाधारकै कुरा गरौँ। विकास र पूर्वाधारमा यहाँ जनप्रतिनिधिको रूपमा आइसकेपछि यो चाहिँ मैले गजब गरेँ है भन्ने लाग्ने के के सम्झना हुन्छ यहाँलाई?
मैले यहाँ पूर्वाधार कुरा गर्दै खानेपानी सबैको घरमा पुर्याएँ, केही गुनासो छैन। अनि अस्पतालको सेवा, स्वास्थ्यको सेवालाई चाहिँ मैले घर घरमा पुर्याएँ र बाटोघाटोको निर्माणको कुरामा सबै ठाउँमा अब्बलै छन्, कहीँ पनि गाडी नजाने ठाउँ छैन, सबै ठाउँमा जान्छन्। र यो विकास निर्माणकै काम हेरिरहँदाखेरि अहिले विकास मैले पनि यति चाहिँ विकास होला जसो सोचेको थिएन। यहाँ आर्थिक अभाव होला, यसो उसो होला भन्ने मैले सोचेको थिएँ। तर हामीले 9 वर्ष मैले जनप्रतिनिधि भएर यहाँसम्म आउँदा मलाई सबैभन्दा जनताको सेवा गर्न पाएँ, जनताले मलाई सेवा गर्ने अवसर दियो, मलाई त्यो विकास निर्माण हो भने त्यो चाहिँ मलाई ठुलो गुण जस्तो लाग्छ। मलाई मान्छेले चाहेर पनि सेवा गर्न सक्दैन, तर यहाँको सबै जनताहरूले सेवा गर्ने मौका दिनुभयो,
यहाँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु।
जनता चाहिँ कतिको सन्तुष्ट छन् त्यो पनि कुरा होला होइन?
जनता चाहिँ के छ भने तपाईँको जनता 100जना 100जना त मैले खुसी पार्न सक्दिनँ, तर 95 जना चाहिँ मैले खुसी पारेँ। र मेरो सबै राजनीतिक पार्टीहरूको साथीहरूलाई पनि विनम्र आग्रह छ, सबैले सहयोग गर्नुभएको छ। कोहीले यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो जनमोर्चा भन्ने भेदभाव गर्नु भएन र सबैले साथ दिनुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विकास निर्माण त अब जति गरे पनि सिद्धिन्न, तर आत्मसन्तुष्टि गर्ने ठाउँ चाहिँ पुगेको छ।
अब अन्त्य अन्त्यमा हामी छौँ। कृष्णप्रसाद खड्गीज्यू, यहाँलाई थोरै यो अहिले भएको सुशासनका मुद्दा चाहिँ अहिले विशेषतः जनगुनासो धेरै त्यसमै आयो, त्यसले गर्दा यो पछिल्लो जेनजी आन्दोलन एक खालको ठुलै परिवर्तन पनि ल्यायो होइन? त्यसका परिवर्तनका दूरगामी प्रभाव कस्ता पर्लान् त्यो त हामी हेर्नै छ। तथापि सुशासन भएन भन्ने नै मुख्य मुद्दा जस्तो देखियो। सुशासनका हिसाबले नगरपालिकाभित्रलाई मात्रै हेर्दाखेरि समग्र देशको आफ्नो पक्ष होला, नगरपालिका भित्र मात्रै हेर्दा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुभयो?
सुशासन भन्ने चिज यति यो गाह्रो चिज रहेछ तपाईँको है, नियम कानुन मलाई गजब लाग्छ क्या। म त्यहाँ साबिक गाविस हुँदाखेरि चेकहरू चाहिँ अध्यक्ष र सचिवको चल्छ। तपाईँ अध्यक्ष र सचिवको चलेपछि दुईटाको त मिल्नु पऱ्यो नि त, राम्रै काम हो नि त्यो, दुईटाको सम्बन्ध राम्रो हुनु पऱ्यो। अनि दुईटैको सम्बन्ध राम्रो हुन्थ्यो। अनि त्यो बेला पनि सुशासन त राम्रो थिएन, अहिले भने खराबै छन् थियो होइन, हामीले भोगेको छु नि। अब अहिले सुशासन चाहिँ पहिलोभन्दा धेरै सुध्रिएको छ। त्यो सुशासनको कुरामा मैले अहिले तपाईँलाई भने प्रत्येक वडामा खरिद प्रक्रिया पुग्नुपर्छ। प्रत्येक वडामा आफूले किन्ने, विकास निर्माणको भुक्तानी आफैले दिने, प्रत्येक वडामा कर्मचारीको तलब प्रत्येक वडामै दिने। अहिले जसै काठमाडौँ नगरपालिकामा दिन्छन् नि होइन, त्यो प्रत्यक्ष वडा अध्यक्ष त्यही जनसँग ठोकिने भएको हुँदा जबसम्म त्यो वडामा सर्भिस पुर्याएर जनतालाई खुसी बनाउन सक्दैन तबसम्म यो सुशासनको परिकल्पना गरेर हुँदैन। भाषणमा त सुशासन दिन्छन्, हेर्नु तपाईँको पञ्चायत कार्य पनि ठिक थियो, राजतन्त्र पनि के सुशासन नभएर खराब भएन।
हो, पक्कै पनि।
प्रजातन्त्र आयो, प्रजातन्त्र पनि सुशासन नभएर बिग्रिया हो नि, होइन?
हो,
अहिले गणतन्त्र आयो, गणतन्त्र पनि त्यही कर्मचारी हुन्। कुनै कर्मचारीमा तपाईँले परिवर्तन भएको देख्नु भएको छ? त्यही कर्मचारी काम गर्ने हो। हामीले अहिले प्रविधि मैत्री बनायौँ। अहिले हाम्रो सबै नगरपालिकाको वडाहरूमा जम्मै कर लिने, व्यवस्थापन गर्ने सबै कुराहरू कम्प्युटरमै इन्ट्री गर्न पाइन्छ। अहिले ट्याक्कै छिटो हुन्छ। केही केही कुराहरू भएछ सुशासनमा। है, वडामा चाहिँ कर सर तिर्नेपछि छिटो हुन्छ। तर यो खरिद प्रक्रियाको भुक्तानी अनि यो हाम्रो विकास निर्माणको भुक्तानी, तपाईँको 5000 पैसा लिनलाई नगरपालिकामा तपाईँले 5 दिन नराखिकन पैसा आउँदैन। म प्रवक्ता, मैले भन्नै पर्ने यथै
पक्कै पनि असाध्यै झन्झटिलो बन्यो।
पक्कै भए भन्नै पर्छ, असाध्यै झन्झटिलो। अनि त्यसलाई म प्रक्रिया मिलाउनलाई त्यही भन्छु, हामी नियम के पुर्याउनु पर्छ, कार्यपालिकाले परिषदले के नियम बनाउने हो बनाइदिन्छौँ, नियम बनाइदिनु न, खरिद प्रक्रियामा जाने सहजीकरण त गरिदिनुहोस्। तपाईँको 5000 पैसा दिएर मान्छे बच्छ भने तुरन्त 5000 दिन सक्ने अवस्था होस् न, अनि भयो।
सक्ने अवस्था आओस् हो, त्यसलाई चाहिँ केले रोकेको छ?
त्यसलाई जम्मै खरिद प्रक्रियाले रोकेको छ। अब टेन्डरमा जानु पर्यो। तपाईँको आउँछ, मेरो हाम्रो बसमा छैन।
त्यो चाहिँ तपाईँहरूको पनि बसमा छैन।
हामीले वडामा चाहिँ काम सुरु गर्ने भनेको अहिले 2079 सालको चुनावदेखि अहिले 4 वर्ष बित्यो। खरिद प्रक्रियालाई विकेन्द्रीकरण गरौँ, वडैमा पठाउँ भनेको आज 4 वर्ष भयो, हामीले त्यो गर्न सकेनौँ। महानगरपालिका हुनुपर्ने, लेखाको व्यवस्थापन गर्नुपर्ने यावत कुरा झमेलाले खाता सञ्चालनको प्रक्रियाले हामी अगाडि बढ्न सकेन।
ए
त्यसकारण सुशासन गर्ने हो भने अब अहिलेको जेनेरेसन पनि अब न तपाईँ जुन भन्नुभयो जेनजी आन्दोलनबाट ठुलो परिवर्तन भयो, भाषणमा त परिवर्तन भयो, व्यवस्था पनि परिवर्तन भयो, नयाँ सरकार पनि आयो। तपाईँले केही फेरेको पाउनु भएको छ? जनताले चाहिँ अलिकति महसुस हुने खालको नयाँ सरकार आयो, मैले नयाँ चाहिँ चिज पाए जस्तो महसुस त छैन। त्यही नगरपालिका हो, त्यही चाहिँ व्यवस्थापिका हो, त्यही सिंहदरबार हो, होइन? बजेट आयो, बजेट चाहिँ त्यही पुरानै बजेट पढाएको छ, होइन? अहिले नयाँ प्रविधिको नयाँ मान्छेहरू चाहिँ बाहिर नपठाउने, यहीँ कमसेकम हाम्रो जेनेरेसन नयाँ युवालाई मात्रै रोक्न सके पनि नयाँ कुरो हुन्थ्यो कि, त्यति पनि गर्न सकेनौँ। त्यसकारण भाषण गर्ने, अरूलाई आलोचना गर्ने, अरू कुरा गर्नु निकै सजिलो, तर कार्यान्वयनमा ल्याउन चाहिँ हाम्रो निकै गाह्रो छ। त्यसलाई चाहिँ सबैभन्दा अहिले प्रविधिमा ल्याउने भनेको छ आय व्यय सबै त्यो प्रविधिमा आएर काम गर्दाखेरि पनि तपाईँ हेर्नु न, मालपोतको अब मालपोतमा अहिले वडा वडामा चाहिँ मालपोतको काम हुन्छ भन्छ। हेर्नु, म हिजो मात्रै भोगेर आएको, ब्याङ्कले चाहिँ रोकेर राख्छ, रोकेर राखिसकेपछि पेमेन्ट कहिले आउँछ भने 15 दिनमा पनि आउँदैन।
ए
अब मान्छेलाई 15 दिन कति तनाव हुन्छ होला, किनभने जगत पास भएर गइसक्यो। अब त्यो ब्याङ्कमा अब यही हो हाम्रो मालपोत जस्तो जलाउने देश, यहाँ 15 मिनट के जल्छ केही थाहा छैन, त्यो जलेपछि सिद्धि होइन।
अब अलिकति अन्त्यमा हाम्रो पछिल्लो युवा पुस्ता होइन, उहाँहरूले चाहिँ लाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ? उहाँहरूले के गर्नुपर्छ? अबको पुस्ताले कसरी अगाडि बढ्नुपर्छ? तपाईँको अहिलेसम्मको भोगाइले अनुभवको आधारमा भन्नुपर्दा।
नयाँ भोगाइले चाहिँ तपाईँको सबैभन्दा पहिले सिक्नुपर्ने आफ्नै परिवारबाट, देश अनुसारको भेष, देश अनुसारमा हामी कुन देशमा बाँचिरहेका छौँ, यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको प्रविधि र यहाँको सिकाइ के हो त्यसमा पुरै भिज्नुपर्छ। तपाईँको हामी प्रविधि सिक्यौँ अमेरिकाको, देश त नेपालै हो नि।
हो, धरातली यथार्थ बिर्स्यौँ।
पहिला यहाँ भौगोलिक स्थिति कस्तो, यहाँको धरातल पहिला बुझ्नु पर्यो, यहाँको पहिला शिक्षा राम्रो हुनु पर्यो। तपाईँले राम्रो काम गर्यो भने एउटा परिवारभित्र संस्कारी मात्र बन्यो भने देश अहिले धेरै धनी छ। तपाईँको जेनजी आन्दोलनपछि प्रत्येक घरमा देश मात्र बिग्रिया होइन, प्रत्येक घर बिग्रिया छ, प्रत्येक परिवारको सम्बन्ध बिग्रिया छ। अब यो सम्बन्धलाई कसरी कायम गर्ने र यो हाम्रो नयाँ युवाले चाहिँ मेरो भविष्य कसरी बनाउन सकिन्छ भन्ने आफ्नो अभिभावकहरूसँग सल्लाह गर्ने प्रविधि बनायो भने आफ्नो अभिभावकहरूसँग कसरी व्यवहार गर्ने, र परिवार कसरी बनाउने भन्ने ज्ञान चाहिँ मुख्य कुरा हो। देश बनाउने कुरा पछाडिको कुरा, देश सबैभन्दा ठुलो बनाउनु पर्छ, तर यहाँ परिवारै बनेन। त्यो परिवारबाट उत्थान हुनु पर्यो युवाहरू। त्यसपछि त्यो परिवारको संस्कारबाट सिक्यो भने अहिले प्रविधि आएको छ, सबै चिज आएको छ, समय अनुसारको प्रविधिमा गइन्छ, तर परिवार चाहिँ आफ्नो परिवारलाई कसरी अगाडि बढाउने भन्ने कुरा अभिभावकको पनि जिम्मेवारी हो, युवाको पनि, त्यो सम्बन्धलाई कसरी कायम गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हस्, यो महत्त्वपूर्ण समय र यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, केही कुरा राख्ने मौका दिनुभयो। फेरि भेटौँला।
आज हामीले चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा नगर प्रवक्ता पनि हुनुहुन्छ कृष्णप्रसाद खड्गीसँग उहाँको अनुभव, उहाँको अनुभूति र पछिल्लो समय भएका परिवर्तनसँग रहेर कुराकानी गऱ्यौँ। हामी यस्तै कुराकानी तपाईँहरू समक्ष ल्याउँदै जानेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, नमस्कार।